अस्ट्रेलिया पढ्ने तपाईँको चाहना पुरा गर्नेछ केआइसीले। अस्ट्रेलिया पढ्नको लागि तपाईँ कन्फ्युजन हुनुहुन्छ, कुन युनिभर्सिटीमा जाने, कस्ता खालका प्रोग्रामहरूमा जाने र कुन युनिभर्सिटी कस्तो ऱ्याङ्किङको युनिभर्सिटी हो, कुन युनिभर्सिटीमा कति पर्सेन्ट स्कलरसिप पाइन्छ लगायतका धेरै प्रश्नहरू तपाईँलाई पक्कै पनि छन्। यी प्रश्नहरूको जवाफ पक्कै पनि तपाईँलाई हामी दिनेछौँ। मैले अहिले विभिन्न युनिभर्सिटीका बारेमा तपाईँलाई भिडियो बनाइराखेको छु र आज म कुरा गर्दैछु अस्ट्रेलियाको एउटा निकै नै हाई ऱ्याङ्क युनिभर्सिटी जसको नाम रहेको छ James Cook University. James Cook University अस्ट्रेलियाको क्विन्सल्यान्ड स्टेटमा रहेको छ र यो युनिभर्सिटी क्विन्सल्यान्डका विभिन्न ठाउँहरू जस्तो कि ब्रिस्बेनमा यसको क्याम्पस रहेको छ, त्यस्तै गरी अर्को क्याम्पस यसको टाउन्सभिलमा रहेको छ र अर्को क्याम्पस केन्समा रहेको छ। यी तीनवटा ठाउँमा रहेको जेम्स कुक युनिभर्सिटी तपाईँले अहिले अप्लाई गर्न सक्नुहुन्छ। यसले अफर गर्ने स्कलरसिपको कुरा गरिरहँदाखेरि 25% स्कलरसिप, हेर्नुहोस् त, 25% स्कलरसिप भनेको अस्ट्रेलियामा 25% स्कलरसिप पाउनु भनेको धेरै गाह्रो कुरा हो। र यसले अहिले मिनिमम एलिजिबल स्टुडेन्ट, एडमिसनको लागि मात्रै एलिजिबल स्टुडेन्टलाई पनि 25%सम्म, त्यो पनि पर इयर स्कलरसिप अफर गरिराखेको छ। त्यस्तै गरी यसको इन्टेकको कुरा गरौँ। इन्टेक फेब्रुअरीमा तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ, त्यस्तै गरी अर्को इन्टेक मे इन्टेकमा अप्लाई गर्न सक्नुहुन्छ र सँगसँगै सेप्टेम्बर इन्टेकमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ अझै पनि अस्ट्रेलिया अप्लाई गर्ने प्लानमा हुनुहुन्छ र 2024कै इन्टेकमा अप्लाई गर्ने प्लानमा हुनुहुन्छ भने स्टिल हामीले तपाईँलाई सेप्टेम्बर इन्टेकको लागि जेम्स कुक युनिभर्सिटीमा एडमिसन लिन सक्छौँ। अब अलिकति कुरा गरौँ यसको ऱ्याङ्किङको कुरामा। यो James Cook University number 1 university हो क्विन्सल्यान्ड स्टेटमा, स्पेसल्ली स्टार्टिङ स्यालेरिजमा as per the 2024 Good University Guide यसको नम्बर 1 युनिभर्सिटी रहन्छ स्टार्टिङ स्यालेरिजमा। सँगसँगै यो टप 2% युनिभर्सिटी हो in the world as per the 2023 Shanghai University ranking. त्यस्तै गरी यो युनिभर्सिटीको ब्रिस्बेन बाहेक अन्य दुईटा सहरहरू जहाँ तपाईँले टाउन्सभिल र केन्समा अप्लाई गर्नुहुन्छ भने you will get additional PSW, जसको मतलब तपाईँले एडिसनल पिएसडब्लु जुन नर्मल तपाईँलाई मिनिमम पाउने पिएसडब्लुमा अरू एक वर्षदेखि 2 वर्षसम्मको एडिसनल पिएसडब्लु तपाईँले पाउनुहुन्छ टाउन्सभिल र केन्समा अप्लाई गर्नुहुन्छ भने। सो डेफिनेटली रिजनल बेनिफिट पनि भइहाल्यो र इन फ्युचरमा तपाईँ सेटलमेन्टसम्मको प्लानमा जानुभयो भने पनि त्यहाँ तपाईँले रिजनल बेनिफिट यानि कि एक्स्ट्रा पोइन्ट पाउनुहुन्छ रिजनलमा जाँदाखेरि। र यसका प्रोग्रामहरू, अब युनिभर्सिटीको बारेमा त भनियो, तर कस्ता कस्ता प्रोग्रामहरू अफर गर्छन् त भन्ने कुरामा यसले अफर गर्ने प्रोग्रामको लेभल कुरा गर्ने हो भने यसले ब्याचलर्स डिग्री, त्यस्तै गरी मास्टर्स डिग्री र मास्टर्स बाई रिसर्च यानि कि पिएचडी, एमफिल रिसर्च प्रोग्रामहरूमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र मेजर कोर्सेसहरूको कुरा गर्ने हो भने इन्जिनियरिङमा तपाईँ अप्लाई गर्न सक्नुहुन्छ, त्यस्तै गरी डाटा साइन्सको कोर्सहरू अभाइलेबल छ, त्यस्तै गरी तपाईँ हस्पिटालिटी म्यानेजमेन्टमा अप्लाई गर्न सक्नुहुन्छ, त्यस्तै गरी तपाईँ एक्वाकल्चर, इन्भाइरोमेन्टल, अर्थ साइन्स, त्यस्तै गरी तपाईँ सोसियल वर्कमा अप्लाई गर्न सक्नुहुन्छ, नर्सिङका कोर्सहरू अप्लाई गर्न सक्नुहुन्छ, सँगसँगै मरिन बायोलोजीका कोर्सहरू, साइकोलोजीका कोर्सहरू, टिचिङका कोर्सहरू, त्यस्तै गरी इन्फर्मेसन टेक्नोलोजीमा पनि धेरै चाहिँ स्पेसलाइजेसन कोर्सहरू तपाईँलाई अभाइलेबल हुन्छ। सो जेम्स कुक युनिभर्सिटी, अस्ट्रेलियाको जेम्स कुक युनिभर्सिटीमा तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने अप टु 25%सम्मको स्कलरसिप चाहिँ तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यसको बारेमा अझ डिटेलमा बुझ्नको लागि, यसको एडमिसन प्रोसेस, यसको जीएस क्राइटेरियाका बारेमा सम्पूर्ण कुराहरू बुझ्नको लागि तपाईँ आउन सक्नुहुन्छ हाम्रो केआइसीका जुनसुकै शाखामा आएर तपाईँले काउन्सिलिङ लिन सक्नुहुन्छ। सो अस्ट्रेलियाको लागि अप्लाई गर्ने प्लानमा हुनुहुन्छ भने KIEC is the right destination for you, right consultancy for you. So please visit KIEC for Australia.